र यातायात व्यवस्था विभागले नाइमा जस्ता स्टेक होल्डर, विभिन्न स्टेक होल्डरहरूसँग पटक पटक छलफल गरेर विभिन्न कामहरू गर्दै आइरहेको छ। यातायात व्यवस्था विभागले अहिले भर्खरै हामीले चाहिँ राष्ट्रिय यातायात नीति 2083 ल्याएका छौँ। त्यसमा चाहिँ हामीले इन्टिग्रेटेड ट्रान्सपोर्टका कुराहरू गरेका छौँ, त्यस्तै डिजिटलाइजेसन अफ ट्रान्सपोर्ट सर्भिसका कुराहरू गरेका छौँ, सकेसम्म हामी डिजिटल मोबिलिटीमा जाने भन्ने कुराहरू गरेका छौँ। त्यस्तै रोड सेफ्टीका कुराहरू, रिसर्च एन्ड डेभलपमेन्टका कुराहरू, त्यस्तै कतिपय क्षेत्रहरूमा चाहिँ हामीले पिपिपी भनेका छौँ, पब्लिक प्राइभेट पार्टनरसिप, जस्तै भेहिकल फिटनेस टेस्टका कुराहरूमा, त्यस्तै गरेर हामीले प्रदूषणका स्टिकरहरू दिने कुराहरूमा कसरी प्राइभेट सेक्टरसँग पार्टनरसिप गरेर सकेसम्म सहज तरिकाबाट चाहिँ सर्भिस डेलिभरी गर्न सक्छौँ भन्ने विषयमा अहिले नेपाल सरकारले काम गरिरहेको छ। र अब हामीले छिटै नै यातायात व्यवस्था ऐन ल्याउन लाग्दैछौँ। हामीले यसको ड्राफ्ट तयार गरेका छौँ। पहिले विगतमा भएको पुरानो ऐनबाट चाहिँ गभर्न हुन नसकेको, किनभने अहिले पछिल्लो उस समयमा चाहिँ विभिन्न यातायातका नयाँ नयाँ टेक्नोलोजीहरू आइसकेका, देश सङ्घीयतामा गएको कारणले गर्दाखेरि हामी यातायात व्यवस्था ऐनमा लागेका छौँ। त्यस्तै विभिन्न किसिमका मापदण्ड निर्देशिकाहरूको तयारीमा हामी छौँ। अहिले प्रविधिमैत्री सवारी साधन भनेका छौँ। हरेक सवारी साधनहरूलाई कसरी हामीले जिपिएस ट्र्याकिङ गर्न सक्छौँ, त्यस्तै सिसिटिभीका कुराहरू लगायत इमर्जेन्सी बेलहरूका कुराहरू लगायत कसरी हामीले अझै यसलाई डिजिटलाइजेसन गर्न सक्छौँ भनेर हामीले त्यो सम्बन्धी एउटा काम गरेका छौँ। भने राइड सेयरिङलाई व्यवस्थित गर्ने विषयहरूमा हामीले थप कामहरू गरेका छौँ, डिजिटल मोबिलिटीलाई व्यवस्थित गर्ने कुराहरू, त्यस्तै कन्भर्जन भनेर अहिले जुन डिजल पेट्रोलका पुराना गाडीहरू छन् ती गाडीहरूले चाहिँ प्रदूषण बढाए र त्यसलाई कसरी हामी कन्भर्जन गरेर यसलाई अझै सहज बनाउन सक्छौँ भनेर त्यसको स्ट्यान्डर्ड बनाएर कन्भर्जनतर्फ पनि हामीले केही कामहरू गरिरहेका छौँ। त्यो चाहिँ इलेक्ट्रिक होस् वा हाइड्रोजनबाट पनि सकिन्छ कि भनेर त्यसमा हामीले थप अध्ययनहरू गरेका छौँ।